कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 4 सामाजिक समस्या र समाधान यो अन्तर्गत रहेका 7वटा पाठहरूको प्रश्न उत्तर हल गरेर तपाईहरूमाझ आज यो भिडियो सामग्री मार्फत देखाउने प्रयास गरिरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, शैक्षिक संग्रहमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा म ओम प्रकाश। तपाईहरूलाई आज सामाजिक अध्ययन विषय कक्षा 10 को एकाइ 4 सामाजिक समस्या र समाधानका उपाय यो भित्र रहेका 7वटा पाठहरूको अभ्यासलाई मैले हल गरेर पिडिएफ नोट मार्फत राखेको छु र त्यो पिडिएफ नोटलाई मैले स्क्रिन रेकर्ड गरेर तपाईहरूमाझ देखाउने जमर्को गरिरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला।
हेर्न सक्नुहुन्छ, म चाहिँ स्क्रिन रेकर्डमा आइसकेको छु। कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत रहेका सातवटै पाठका अभ्यासहरूको समाधान तल प्रस्तुत गरिएको छ भनेर यो चाहिँ टपिक भयो। पाठ 1 मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या। यो भित्र रहेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर अब म स्क्रल गरेर देखाउँदैछु। क्रमशः तपाईले हेर्दै जानुहोला। तपाईलाई जहाँनिर अप्ठ्यारो लाग्छ त्यो प्रश्नको उत्तर भिडियोलाई स्टप गरेर हेर्न सक्नुहुनेछ। क्रमशः अब अलिकति स्क्रल डाउन गरेर तल आउनुभयो भने पाठ 2 यौन विकृति र विसङ्गति भन्ने छ। यो भित्र जति पनि प्रश्नहरू छन् ती प्रश्नको उत्तर पनि मैले क्रमशः हल गरेर यसरी राखिदिएको छु। तपाईलाई आवश्यक प्रश्नको उत्तर हेर्न सक्नुहुनेछ, लेख्न पढ्न सक्नुहुनेछ है त। त्यसपछि स्क्रल डाउन गरेर अलिकति तल आउनुभयो भने पाठ 3 रहेको छ घरेलु हिंसा। घरेलु हिंसा अन्तर्गत रहेका जति पनि प्रश्नहरू छन् मैले यिनीहरूलाई पनि क्रमशः हल गरेर राखिदिएको छु। हेर्न पढ्न लेख्न सक्नुहुनेछ। त्यसैगरी पाठ 4 मा सामाजिक विकृतिका रूपमा भ्रष्टाचार रहेको छ। यो भित्र जति पनि प्रश्न उत्तरहरू छन् ती प्रश्नको उत्तर पनि मैले क्रमशः तपाईहरूमाझ यसरी प्रस्तुत गरेको छु। त्यसपछि अलिकति तल आउनुभयो भने फेरि पाठ 5 भेटिन्छ। यहाँ चाहिँ अन्धविश्वास हटाउँ शीर्षकमा यो भित्र जति पनि प्रश्नहरू छन् ती प्रश्नका उत्तरहरू पनि मैले क्रमशः हल गरेर यहाँ राखिदिएको छु। तपाईहरूले आवश्यकता अनुसार हेर्न पढ्न लेख्न सक्नुहुन्छ है त। अनि यसपछि अलिकति स्क्रल डाउन गरेर तल आउनुभयो भने पाठ 6 मा सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप रहेको छ। योमा भएका प्रश्नहरू पनि मैले क्रमशः हल गरेर तपाईहरूमा आज यसरी प्रस्तुत गरिदिएको छु। क्रमशः हेर्नुहोला। र अन्तिममा पाठ 7 रहेको छ सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका। यो भित्र पनि जति प्रश्नहरू रहेका छन् ती प्रश्नका उत्तरहरू पनि यहाँ हल गरेर राखिएको छ है त। यसरी हेर्नुहोला र लास्टमा समाप्त भइहाल्यो। ल हेर्नुहोस्, हामी सुरुमा आइसकेका छौँ र यो भिडियो सामग्रीमा यति कुराहरू उल्लेख गरे है त।
हवस् त साथीहरू, यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अन्य विषयवस्तुसँग सम्बन्धित रहेर भिडियो सामग्री लिएर म पक्कै पनि उपस्थित हुने नै छु। तपाईहरूले चाहिँ हाम्रो यो पेज अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईलाई आवश्यक पर्ने कुनै विषयवस्तुको बारेमा भिडियो सामग्री चाहिन्छ भने कमेन्टमा यो विषयवस्तुको बारेमा पनि भिडियो सामग्री बनाइदिनु न भनेर कमेन्ट गर्न सक्नुहुनेछ। फेरि अर्को भिडियो सामग्रीमा हामी भेटौँला। तबसम्म म पनि छुटिन्छु। See you again. Bye bye.